नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण अध्यात्म टेलिभिजनका दर्शकहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार। विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी, कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, आध्यात्मिक संवादबाट हामीले विभिन्न अध्यात्म, धर्म, संस्कृतिका विशेष व्यक्तित्वहरूसँग, ज्ञाता व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र कुराकानीको क्रममा हामीले विशेष धर्म, अध्यात्म र वेदान्त विषयलाई पनि समेट्ने गरिरहेका छौँ। र आज हामी आध्यात्मिक संवादमा हाम्रो स्टुडियोमा छौँ र हाम्रो स्टुडियोमा हाम्रो अतिथिको रूपमा हुनुहुन्छ आचार्य शिवराम आचार्य र्गग। उहाँ पुराणवाचक, कथावाचक हुनुहुन्छ र आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ। लामो समयदेखि नेपालमा र भारतमा पनि कथावाचन गरिसक्नुभएका शिवराम आचार्य विशेष आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ र उहाँले धर्म अध्यात्म क्षेत्रबाट आफ्नो योगदानबाट विभिन्न व्यक्तित्वहरूलाई धर्म, अध्यात्म, संस्कृति विषयमा एउटा सही मार्ग प्रदान पनि गरिसक्नु भएको छ। उहाँसँगको अन्तर्संवादमा, उहाँसँगको कुराकानीमा आज हामी धर्म र अध्यात्म सम्बन्धी रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्दछु। नमस्कार एवं स्वागत छ यहाँलाई आध्यात्मिक संवाद कार्यक्रममा।
नारायण जय होस्। अध्यात्म संवाद कार्यक्रममा यहाँले विगत धेरै समयदेखि यो संसारमा देखिएको छ भौतिक साधनको, भौतिक वस्तुको, भौतिक पदार्थको प्रचार प्रसार गर्ने धेरै धेरै च्यानलहरू यो संसारमा देखिएका छन्। तर अध्यात्मको विषयमा अध्यात्मलाई उजागर गर्ने, अध्यात्म के हो, धर्म के हो, संस्कृति के हो भन्ने विषयमा यसको प्रचार गर्ने, यसको प्रसार गर्ने यो टेलिभिजन च्यानल पनि कमै देखिएको छ। सबैभन्दा पहिला त म यहाँहरूलाई यो मेरो अध्यात्म टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो अध्यात्म ज्योतिको प्रकाश विश्व संसारभरि अखण्ड रूपमा फैलिरहोस् यो शुभकामनाका साथमा र श्रद्धेय गुरु बालचन्द्र अधिकारीज्यूलाई मेरो हृदयदेखि नै अत्यन्तै प्रसन्न, एक किसिमले भावुक पनि छु, किनभने आज धेरै समयदेखि यो टेलिभिजनको च्यानलमा, टेलिभिजनको पर्दामा यो अध्यात्मको विषयमा अनि पुराणको, वेदको कथा प्रवचनको विषयमा मानव मात्रको कल्याण, जीव मात्रको कल्याण, प्राणी मात्रको उद्धारको लागि यो काहीँ पनि अहिलेसम्म धेरै समयमा, धेरै समयको अन्तरालमा यो स्टुडियोमा आएर यसको विषयमा प्रवचन गर्न ठुलो शुभ अवसर दिँदाखेरि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। अध्यात्म टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। श्रद्धेय गुरु बालचन्द्र अधिकारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, के छ हिजो आजको परिवेशमा कता व्यस्त हुनुहुन्छ? स्वास्थ्य स्थिति ठिकै छ यहाँको?
हजुर, भगवत कृपाले अहिलेसम्म राम्रै छ स्वास्थ्य। अब यो शरीर पनि वृद्ध हुँदै जाँदाखेरि अब यसको एउटा मिसिन छ, काहीँ केही कमजोरी हुँदै जाने, कमी कमजोरी हुँदै जाने।
हजुर। हजुर। हजुर।
अहिलेसम्म भगवत कृपाले राम्रै छ।
हजुर, यहाँ कथावाचक हुनुहुन्छ र आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ। नेपालको धेरै जिल्लाहरूमा, धेरै ठाउँमा गएर यहाँले कथावाचन गरिसक्नु भएको छ र यहाँको कथाबाट अझ भनौँ धेरै श्रद्धालु भक्तहरू, महानुभावहरू लाभान्वित पनि भएका छन्, हामीले त्यो पाएका छौँ। यहाँ कथावाचक र पुराणको विशेषज्ञ पनि हुनुहुन्छ। म अलिकति प्रसङ्ग जोड्न चाहेँ, यो वास्तवमा धर्म धर्म भनेर कुनै व्यक्तिहरूले पूजापाठ धर्म मानेर आइरहेका छन्, कुनै व्यक्तिले उपकार गर्नु धर्म भन्दछन्, पनि यहाँको विचारमा धर्मलाई यहाँले कसरी परिभाषा गर्दै आउनुभएको छ?
बडा राम्रो प्रश्न गर्नुभयो यहाँले, साह्रै खुसी लाग्यो। वेद प्रणहितो धर्म यधर्म तद् विपर्ययः भनिएको छ।
हजुर।
वेदले जति यो मानव मात्रको, जीव मात्रको, प्राणी मात्रको कल्याणको लागि बताइएको छ। वेदले बताइएको नि वास्तविक तत्त्वलाई धारण गर्नु नै धर्म भनेर बताइएको छ।
हजुर।
धर्मको व्याख्या त अब धेरै यसका मार्गहरू छन्, धेरै प्रकारबाट धर्म छन्। जसरी बाबुले अहिले भन्नुभयो, उपकार गर्नको लागि नै धर्म मानिन्छ काहीँ भने, अब पाठ पूजा गर्नलाई धर्म मानिन्छ। तर धर्मको व्यापक छ, यसको रूप व्यापक छ, विराट स्वरूप छ। धर्म भन्नाले धेरै प्रकारको तत्त्व पर्दछ, जस्तो मानव धर्म। हामी मानव भएर जन्मेको हुनाले पहिलो त मानव के हो, मानवता केमा रहन्छ, मानवको के को लागि जन्म भएको, मानवले जन्म के को लागि भएको र आफ्नो जन्म सफलता भएको भएन, फर्केर हेरेको छ कि छैन, म के को लागि जन्मेको, मैले गर्ने काम गरेँ कि गरिनँ, मेरो लक्ष्य के हो, त्यो लक्ष्य पुरा भयो कि भएन, यो सबैभन्दा चिन्तन मननको विषय छ।
हजुर हजुर।
त्यसकारण मानव देह प्राप्ति नै पहिलो त धर्म नै धारणा गर्नु हो, धर्म नै बुझ्नु हो जस्तो मलाई लाग्छ।
हजुर। गुरुजी, यो धर्मसँग अध्यात्म प्रसङ्ग जोडिन्छ र कुनै विद्वानहरूले धर्म अध्यात्म एउटै हो भनेर पनि व्याख्या गरेका छन् र कुनै विद्वानले धर्म र अध्यात्म फरक छ भनेर पनि भन्दै आउनुभएको छ।
एकदमै।
यहाँको विचारमा धर्म अध्यात्म एउटै हो अथवा फरक छ? फरक हो भने कसरी र एउटै हो भने कसरी?
धर्म र अध्यात्म विषय यो नङ मासु जस्तो सम्बन्ध छ, एकदम एक अर्काको परिपूरक छ।
हजुर हजुर।
किनभने यो अध्यात्म भनेको आत्मीय तत्त्वसँग सम्बन्ध छ, जो परमात्माको अंश हो। त्यो परमात्माको अंश प्राप्ति गर्नको लागि त्यो मार्ग देखाएको चाहिँ धर्म हो। धर्म म अघि भने धेरै प्रकारको छ। धर्म चाहिँ पाठ पूजा गरेर पहिला त धर्म प्राप्ति गर्यो भने यो चित्त शुद्धि हुनु पर्यो। पाठ पूजा कर्मकाण्डबाट पहिला चित्त शोधन कारका भनेर चाहिँ चित्तलाई शुद्धि गर्ने। जस्तो प्रकारले अब एउटा गृह निर्माण गर्नु पर्यो, कुनै पनि चिज बनाउनु पर्यो भने, अब यही घर बनाउनु पर्यो भने त्यो घरमा पहिला कर्मकाण्ड रूपी अनेक प्रकारको त्यहाँ इन्जिनियर चाहियो, ज्यामी चाहियो, त्यहाँ काम गर्ने कर्मचारीहरू चाहियो, सिमेन्ट बालुवा अनेक प्रकारका त्यसका चाहिँ पदार्थहरू चाहियो तयार गर्ने।
हजुर हजुर।
त्यो तयारी भएर गृह निर्माण भइसकेपछि अब त्यो केही पनि चाहिएन, अब सिँढी चाहियो, अब माथिल्लो तलामा जाने। त्यो धर्मको माध्यमले यस्तै प्रकारले चित्त शोधन कारक, चित्त शुद्धि भइसकेपछि त्यो तयारी भइसकेपछि अब सिँढी के भयो भने माथि माथि जाने। अब चित्त जे चिज पनि राख्नको लागि, राम्रो पदार्थ राख्नको लागि मानौ कि एउटा कसैले एउटा सत्पात्रमा चोखो भाँडोमा पायस दिनु पर्यो भने राम्रो भाँडो भयो भने मात्र त्यसमा फोहोर के के लतपतिया छ भने त्यहाँ राख्न मिल्दैन।
हजुर।
राम्रो वस्तु राख्नको लागि त्यस्तै प्रकारले पहिला पात्र शुद्धि चाहियो। त्यो शुद्धिको लागि शुद्धि भइसकेपछि अब त्यहाँ जे पनि राख्न मिल्छ। धर्मको माध्यमबाट चित्त शुद्धि हुन्छ। चित्त शुद्धि भएपछि अब परमात्मा निवास गर्ने, त्यहाँ परम तत्त्व निवास गर्ने त्यहाँ तयारी हुन्छ चित्तमा। अनि त्यसपछि बडा बडा राम्रो प्रश्न गर्नुभयो, यो अत्यन्तै गहिरो कुरा छ, यो अनुभूत गर्ने, अनुभव गर्ने कुरा हो। आत्मा भनेको जस जसलाई यो कुरा ज्ञान पनि छैन, देख्न सदाबार देखिन्छ, एक नासको देखिन्छ, तर गहिरेर यो अध्यात्म त गहिरेर विचार गर्ने र चिन्तन मनन र अनुभूत गर्ने तत्त्व हो।
हजुर हजुर।
त्यसकारण अब त्यसैले भनिन्छ नि, आत्मा भन्नु, चैतन्य भन्नु, चिद वस्तु भन्नु, सत्य भन्नु एउटै हो। त्यसकारण आत्मा प्राप्ति गर्नको लागि, परमात्मा प्राप्ति गर्नको लागि पहिला धर्मको माध्यम धर्म। अनि त्यो धर्म केबाट हुन्छ? शरीर, शरीर माध्यम खल धर्म साधन। त्यसकारण शरीर शुद्धि हुनु पर्यो, शरीर फुर्तिलो पनि हुनु पर्यो, निरोगी हुनु पर्यो। अघि नै हजुरले भन्नुभयो कि शरीर सन्चै हुनुहुन्छ, त शरीर तयार भएपछि, स्वस्थ भएपछि त्यही शरीरद्वारै धर्म प्राप्त गर्न सकिन्छ, त्यही धर्मको माध्यमद्वारा परमात्मा प्राप्त गर्न सकिन्छ। अब यो शरीरको रक्षा गर्दै अनि मात्रै परमात्माको त्यो विग्रह, त्यो चित्त, त्यो चैतन्य, त्यो सत्य वस्तुको धारणा गर्ने, त्यसबाट ध्यान धारणा भनिन्छ। त्यसलाई ध्यानद्वारा धारणा गरिसकेपछि भगवत स्वरूपको चिन्तन मनन हुन्छ। एकछिन ध्यान गर्दा पनि यो शरीर छुटे जस्तो लाग्छ, परमात्मा यो आत्मा लीन हुन्छ। किन जुन वस्तु खोजे हराएको थियो त्यो वस्तु भेटेपछि त्यसमा समायोजन भइसकेपछि यो शरीर छुटेको अनुभूत हुन्छ हामीलाई। त्यस कारणले त्यो नै भगवत प्राप्तिको लक्षण हो, भगवत प्राप्तिको समय हो, त्यसैले भगवत प्राप्तिको क्षण पनि भनिन्छ।
हजुर हजुर।
त्यसकारण यो नङ र मासु जस्तो यसको एकदम समन्वय छ।
भनेपछि यहाँको विचारमा अध्यात्म र धर्म अथवा धर्म अध्यात्म एउटा अत्यन्त समन्वय छ यो दुईटा बिचमा। यहाँको विचारमा यो लाग्छ यहाँलाई।
एकदम। हजुर।
यहाँ पुराण वाचक हुनुहुन्छ र अलिकति पुराणको प्रसङ्ग थोरै खोतल्न चाहे यहाँ समक्ष। वास्तवमा हामी पुराण पुराण भन्छौँ, पुराण भनेको के हो भनेर प्रश्न गर्दाखेरि कसरी परिभाषा गर्न सकिन्छ पुराणलाई? पुराण के हो भन्दा?
अब पुराणको त अर्थ अब विद्वान गुरुहरूले धेरै प्रकारको लगाउनु भएको छ।
हजुर हजुर हजुर
यसमा हामीले समग्र र सामान्य लेखपढ गरेकाले बुझ्ने चाहिँ सबैभन्दा पुरानो के हो त वेद हो। वेदबाटै पुराणहरू बने, तिनी पुराणहरू अष्टादश 18 पुराण बने, त्यसमा उपपुराण बने, त्यसैबाट अनेक प्रकारका अब भगवत कृपाबाट जस जसलाई थाहै हुँदैन, किनभने यी पुराण जसले बनायो वेदव्यास, जसले वेदको रचना गर्नुभयो, त्यसैलाई फैलाउँदै फैलाउँदै अब यसो गर्दाखेरि ज्ञान हुन्छ कि उसो गर्दाखेरि ज्ञान हुन्छ कि भनेर अनेक प्रकारका पुराणको तत्त्व उपदेश गर्नुभयो, ज्ञान दिनुभयो वेदव्यासले।
हजुर हजुर
त्यसकारण अब पुराण त हामी सबैले बुझ्नुपर्छ, यो बाहुनले मात्रै पढ्ने, यो विद्वानले मात्रै बुझ्ने, यो गलत कुरा हो।
हजुर हजुर हजुर
सबैले बुझ्नुपर्छ, किनभने पुराण भनेको ज्ञानको भण्डार हो। सारा ज्ञान त्यही पुराणभित्रै छ। पुराण पढेपछि मात्रै बुझिन्छ, पुराण पढ्ने अधिकार सबैलाई छ।
हजुर हजुर हजुर
त्यसकारण पुराण नपढिकन ज्ञान पनि हुँदैन। हाम्रो मानव धर्म के हो, भागवत धर्म के हो, राजधर्म के हो, कस्तो प्रकारको धर्म भन्ने पनि त्यसैमा जोडिएको छ।
हजुर। यहाँ अलिकति यहाँसँग यो प्रसङ्गलाई फेरि जोड्न चाहेँ। जस्तै हिजो आज हामीले पुराण कथाहरू धेरै ठाउँ पुराण कथाहरू हामीले सुन्न पाउँछौँ, हेर्न पाउँछौँ, देख्न पाउँछौँ र वास्तवमा पुराणमा बताइएको राजा महाराजाहरूको कथाबाट त्यहाँ बताइएको जस्तो परिप्रेक्ष्य आजको के समाजमा यो व्यवहारिक पक्ष छ अथवा यसको तारतम्य कहाँ छ त? पुराणमा एउटा राजा प्रजाको कथा व्याख्या गरिएको छ, गुरुहरूले पण्डितजीहरूले त्यो कथा वाचन गर्नुहुन्छ, श्रोताले सुन्छन् र बाहिर गइसकेपछि ठ्याक्कै समाजमा त्यसको व्यवहारिक पक्ष प्रयोगमा नआएको पनि हामीले पाउन सक्छौँ। यहाँको विचारमा त्यो व्यवहारिक पक्षलाई कसरी समायोजन हुनसक्छ पुराणको राजा महाराजको कथाबाट?
एकदम राम्रो प्रश्न, समय सान्दर्भिक, बडा खुसी लाग्यो यो प्रश्न। अब हो, राजा महाराजाको त्यो दृष्टान्त दिएर हामीलाई स्पष्ट पार्न खोजिएको, जस्तो रामायण पढिसकेपछि राम बन्नु पर्यो, कस्तो मर्यादित हुनु पर्यो, कस्तो मर्यादा पालन गर्नु पर्यो, त्यो विषयमा हामीले त सुनेर एउटा कानले सुनेर अर्को कानले उडाएर हुँदैन।
हजुर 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 हजुर
त्यसमा अध्यात्ममा डुबुल्की मार्ने त बडा गहिरो छ, चिन्तन मनन गर्नुपर्छ।
हजुर
दिनभरि त्यसको पाठ पारण गर्यो अथवा कथा प्रवचन गर्यो भने त्यसलाई रातभरि चिन्तन मनन गर्नुपर्छ। यसको तत्त्व के हो, परम तत्त्व के हो, त्यसबाट रसास्वादन गर्नुपर्छ, त्यसको सार लिएर जीवनमा उतार्नुपर्छ।
हजुर
त्यसैले रामायण बन्यो।
हजुर
रामायणबाट हामी राम बन्नु पर्यो, कसरी जिउने, कसरी बाँच्ने, कसरी व्यवहार गर्ने, भाइप्रति कसरी, पिताप्रति कसरी, माताप्रति कसरी, आफन्तप्रति कस्तो प्रकारले व्यवहार गर्नुपर्छ, कर्तव्य के हो, के गर्दा आफ्नो मानव धर्म त्यसमा आफ्नो सफलता प्राप्त हुन्छ, त्यो कुरा सम्पूर्ण पुराणले आफ्नो आफ्नो तरिकाले व्याख्या गरिएको छ, ज्ञान दिएको छ।
हजुर
बडा राम्रो समय सान्दर्भिक प्रश्न यहाँले गर्नुभयो। अब कतिपय हामी पुराणभन्दा बेलुका भएपछि पण्डितजीलाई कतिखेर भेट्न पाइन्छ भनेर कति सोध्ने आजकलका युवा पुस्ता पनि छन्।
हजुर
अनि गुरु तपाईँले बडा राम्रो दिनभरि कथा भनेको आनन्द लाग्यो, भगवान् तपाईँले देख्नु भएको छ, भगवान् कहाँ छन्, भगवान्को वर्णन गर्नुभयो। हो, बुझाउन नसक्नु हाम्रो कमजोरी हो।
हजुर हजुर
भगवान् साक्षात छन्, बुझाउनु पर्यो। भगवान् कसरी साक्षात छन् सोधे ती व्यक्तिले मलाई, मैले यसरी भने, भगवान् तिम्रो अगाडि देख्दाखेरि त्यो विग्रह मात्रै होइन, भगवान् कहाँबाट, भगवान् विराट छ, उसको कल्पनै गर्न सकिँदैन।
हजुर हजुर
भवैष प्रथमाक्षर च भ गगने ग प्रथमं तथा ब वायु ब भ ग ब आकार अनि न, भगवान् यसरी पनि छ।
हजुर
अनि भ तेजसः नद्यान नद्यान नदी तत्त्वबाट नआयो, एकवाच्यन संयुक्त भगवान इति शब्द दे। पहिला बाबु कुरा बुझ्नुहोस्, भगवान शब्द कहाँबाट आयो, मैले उनलाई स्पष्ट पारेँ।
हजुर हजुर
अहिले बाबुले भन्नुभयो 75 जिल्लामा जानुभयो, यसरी अध्यात्मतिर परिवर्तन गर्नुभयो, बास बुझाउन सक्नु पर्यो।
हजुर
अनि मैले ती बीच बुझ्न खोज्ने जिज्ञासु रहेछन् बिचरा, भगवान भनेको छ मैले आजसम्म थाहा पाएको छैन, देखाएको छैन गुरु, मलाई देखाइदिनु पर्यो भने उनले, बाबु बडा अगाडि आउनुहोस्, म देखाइदिन्छु, साक्षात गराइदिन्छु तपाईँलाई।
हजुर। अत्यन्त राम्रो राम्रो। हजुर हजुर हजुर
आउनुभयो, उहाँलाई मैले 1 घन्टा लाग्यो उहाँलाई बचाइदिने।
हजुर
अनि मैले संस्कृतको बिचरा विज्ञ होइन, बुझा छैन। भवैस्य प्रथमाक्षर च भव, भव भनेको पृथ्वी तत्त्वबाट सुरुको अक्षर भ निकालेको छ बाबु।
हजुर हजुर
अब यो पृथ्वी भगवान हो, यसको सुरुको अक्षर भ निकालेको हो। त्यस्तै प्रकारले गगने ग प्रथमम तथा गगन भनेको आकाश, आकाश मण्डलबाट सुरुको अक्षर ग निकालिएको हो।
हजुर हजुर
अनि ब वायु ब भन्यो नि हावा, वायु तत्त्वबाट बको अक्षर आकार भ तेजस, तेज अग्नि तत्त्व सूर्य तत्त्वबाट आकार आयो, नदिया न जल तत्त्वबाट नको अक्षर आयो।
हजुर
अनि यसपछि भगवान पृथ्वी जल तेज वायु आकाश, यी पाँच तत्त्वबाट यी पञ्च अक्षर भने।
हजुर
अब कल्पना गर्नु बाबु, भगवान पृथ्वी आकाश यो वायु जुन तिमीले देख्दै देख्दैनौ हावा, उसैले तिमीलाई बचाएको छ। अब यसैमा गइल्यौ, तिम्रो बाहिर गएको सासभित्र आएन भने कसले बचाएको हो?
हजुर
भगवान्ले बचाएको होइन। बडा गहिरोसँग विचार गर। म यो पृथ्वीलाई मान्दै मान्दिनँ भगवान् भनेर एकछिन तिमीलाई लड्काइदिउँ झुन्डाइदिउँ पृथ्वीबाट माथि, तिम्रो प्राणान्त भयो। त्यसकारण अब धेरै गहिरो कुरा छ बाबु। तिमीलाई जाडो भयो बेलामा तातोको अग्नितत्त्व कमी भयो, तिमी सेकेपछि बडा आनन्द आयो भन्छौ।
हजुर
गर्मी भयो चिसो शीतल चाहियो, पङ्खा गरेपछि बडा आनन्द आयो भन्छौ। त्यस कारणले पञ्चतत्त्व परिपूर्ण गर्नलाई उही परमात्मा साक्षात् प्रकट भएर तिमीलाई हिँडाएको छ, डुलाएको छ, खुवाएको छ, बसाएको छ, मसँग प्रश्न गर्ने अगाडिसम्म ल्याएको छ, त्यही आत्मा हो भनेपछि ओहो गुरु मलाई थाहा थिएन यो कुरा हो।
हजुर हजुर
ज्ञानम नराणम अधिकम विशेषो ज्ञानेन हि न पशुभिः समान।
हजुर
यही कारणले भनेको ज्ञान मनुष्यलाई हुनुपर्छ।
हजुर हजुर
त्यस कारणले ज्ञान म को हो बुझ्नु पर्यो नि। म मानव भएर किन जन्मेको, मानवता के हो, मानव धर्म के हो, पहिला बुझ्नु पर्यो। मनुष्य हुनु पर्यो बाबु।
हजुर हजुर
हामीले दुःख पाएको यही हो। हेर, मानव देह पायौँ, जानी जानिकन मानव देह पाएर दानव जस्तो आचरण गरेको हुनाले 84 लाखमा भड्किरहेको दुःख पाइरहेको छ।
हजुर
अझै पनि परमात्मा चिन्हलाई दिएको अन्तिम मौका पनि खेर गइरहेको छ। हेर बुझ्यो भगवान के हो, कति विराट छ, गहिरी नै हो। हेर्दाखेरि सूक्ष्म आएको छ, सूक्ष्म अति सूक्ष्म पनि त्यही तत्त्व, विराट स्वरूप पनि त्यही तत्त्व।
हजुर हजुर
गुरु मैले बुझेँ हो, बडा गहिरो कुरा खाने पक्ष हजुरले हो त, बाहिर आएको सास गएन भने त गइयो हो। यस्ता प्रकारले भगवान साक्षात् छ, त्यो चिन्तन मनन अनुभवबाट प्राप्त हुन्छ, त्यो बुझ्न नसक्नाले दुःख पाएको।
हजुर
अब जस्तो यो करेन्ट सर्वव्यापक छ, यहाँ करेन्ट कहाँबाट आयो? भगवान्को तत्त्व यस्तो गहिरो छ कि त्यही अग्निमा जल छ, त्यही जलमा अग्नि छ, जलबाट अग्नि उत्पन्न, विद्युत उत्पन्न भयो, कहाँबाट व्यापक भएर यहाँ आएको छ।
हजुर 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 हो
अब जान्ने बुझ्नेले यहाँ स्विच अन गरेपछि यहाँ प्रकाश आयो, त्यो स्वयं प्रकाश आयो, ऊ परमात्माको अंश हो, त्यो तत्त्व हो।
हजुर
यस्ता प्रकारले हामीलाई प्रकाशित गरिरहेको छ, हामीलाई डुलाइरहेको छ, घुमाइरहेको छ। फेरि बुझ्न पर्ने कति गहिरो, त्यही आगो त्यही करेन्टले तातो चिजलाई पगालिदिन्छ, डल्लो बनाइन्छ, बरफ बनाइन्छ, त्यसैले त्यही अग्नि तत्त्वले त्यसैलाई पगालिदिन्छ। फेरि बडा चमत्कार यहाँ छ, बुझ्न पर्ने कुरा यहाँ छ फेरि।
हजुर हजुर
त्यसकारण हामीले बुझाउनु नसक्नु अभिभावकको पनि गल्ती छ। हाम्रो संस्कार के हो, संस्कृति के हो, हाम्रो रीतिथिति के हो, कतिपय कुरा अज्ञानमेवास्य मूल कारणम, अज्ञान छ धेरै कुरा।
हजुर
त्यसकारण मानवता ज्ञान ज्ञानवान हुनु पर्यो मनुष्य। ज्ञान भयो भने त पशु भी समान भइहाल्यो।
हजुर हजुर। भनेपछि कथा वाचनमा राजा महाराजाको उदाहरण दिएर एउटा समाजलाई एउटा राम्रो ज्ञान सिकाउनु पुराणको लक्ष्य यहाँको विचारमा।
हजुर एकदम एकदम पुरानो लक्षण हो, एकदम एकदम।
यतिखेर भने व्यापारिक विश्रामको थोरै पालो भएको छ, हामी पुनः यहाँसँग चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यहाँहरू आध्यात्मिक संम्वाद कार्यक्रम हेर्दै हुनुहुन्छ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्छ आचार्य शिवराम आचार्य र्गग। उहाँ पुराणवाचक, कथावाचक र आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँगको अन्तर्संवादमा आज हामीले धर्म, अध्यात्म, संस्कृति विषयको कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीको निरन्तरता जारी नै रहनेछ। अहिलेलाई भने छोटो व्यापारिक विश्रामको पालो भएको छ।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ आध्यात्मिक संम्वाद र हामीसँग आज आध्यात्मिक संवादमा हुनुहुन्छ हाम्रो स्टुडियोमा आचार्य शिवराम आचार्य। उहाँ आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। नेपालका धेरै जिल्लाहरूमा गएर कथावाचन गरिसक्नुभएका कथावाचक आचार्य धर्म संस्कृतिको ज्ञाता पनि हुनुहुन्छ र उहाँसँग आज हामी धर्म अध्यात्म विषय सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। यहाँलाई म पुनः स्वागत गर्दछु कार्यक्रम आध्यात्मिक संवादमा।
धन्यवाद।
हामी पुराणको चर्चा गरिरहेका छौँ र यहाँलाई भइहाल्नुभयो पुराणमा बताइएको राजा महाराजाको कथा व्यवहारमा उतार्नुपर्छ, त्यसले हामीलाई ज्ञान दिन्छ भनेर। अलिकति पुराण धर्मशास्त्र हेर्दाखेरि के देखिन्छ भन्दा यति दान गर अथवा यस्तो कथा सुन त स्वर्ग जान्छस् नरक जान्छस् भनेर लेखेको पनि हामीले पाउन सक्छौँ, होइन त? यो कुरा पुराणमा छ नि।
हुन्छ,
यहाँको विचारमा वास्तवमा पुराणले स्वर्ग नरक दिने हो अथवा पुराणको वास्तविक आध्यात्मिक लक्ष्य चाहिँ के हो यहाँको विचारमा?
धन्यवाद। बडा राम्रो प्रसङ्ग हो यो विषय, यो उठान गर्ने पनि विषय यहाँले उठाउनुभयो। अब प्रत्येक पुराणले, धर्मशास्त्रले यो सन्देश दिन खोजेको छ मानव मात्रको कल्याणको लागि मनुष्यले आफ्नो इहलोक र परलोक दुवै सुधार्नुपर्ने।
हजुर हजुर
त्यसकारण इहलोकमा कुन कर्म गर्नाले परलोक पनि सुध्रिन्छ त भन्दा जस्तो प्रकारले दान पुण्य गरेर मात्र यो हुन्छ र अथवा स्वर्ग नरक भन्ने कुरा, स्वर्गको अब यो बडा गहिरो विषय छ, स्वर्ग पनि नरक पनि।
हजुर
पुण्यात्माहरूलाई स्वर्ग प्राप्ति छ, पापात्माहरूको लागि नरक प्राप्ति छ, पुराणहरूले व्याख्या गरेको कुरा हो।
हजुर हजुर
त्यसकारण अब पुण्य कर्म गर्नाले स्वर्ग भनेको के हो, स्वर्ग प्राप्ति कसरी हुन्छ, र पाप कर्म गर्नाले यही संसारमै पनि देखिन्छ। उदाहरणको लागि अब मलाई त दत्तात्रेय भगवान्ले 24 गुरु भन्ने ठाउँमा मलाई त 25 गुरुको व्याख्या गर्छु म जहाँ पनि।
हजुर हजुर
त्यस्तै देखेर चराचरमा ज्ञान हुन्छ। यो विश्व युनिभर्सिटी भने अथवा विश्वविद्यालय, विश्व नै विद्यालय देख्छु म यो।
हजुर
प्रत्येक क्षणमा प्रत्येक पद पदमा गुरु थापना गरिएको छ मैले। त्यसकारण अब कति राम्रो विषय छ कि पुण्य कर्म गर्नाले स्वर्ग प्राप्ति, स्वर्ग प्राप्ति के त पुण्यात्मा भएपछि पापलाई क्षीण गर्ने बित्तिकै उसको कर्म सबै नाश भयो, उता यो संसारिकतिर उसको मनै जाँदैन, परमात्मातिर लाग्छ, जसलाई योग भनिन्छ।
हजुर हजुर
यो जीव आत्मा परमात्मामा गएर जोडिन्छ, त्यसकारण उसको शरीरै छुट्छ, उता परमात्मा भगवत प्राप्ति भयो, वैकुण्ठ परम धीमै परम धाम प्राप्त गर्छ उसले, यो संसारबाट छुट्छ, उता स्वर्ग त्यसै प्राप्त गर्यो।
हजुर हजुर
जब पापात्मा चराचरलाई दुःख दिने कष्ट दिने त्यही त पाप हो, सबैको भलाइ गर्नु उद्धार गर्नु त्यही पुण्य हो।
हजुर
त्यस कारणले पाप आत्माले संसारमै भड्किरहन्छ नि, यसलाई दुःख दिने उसलाई कष्ट दिने अनेक प्रकारले संसारमा भड्किन्छ, दुःख कष्ट नै भोग्छ, दुःख कष्ट नै नरक हो।
हजुर
त्यसकारण अब दान पुण्य भन्ने कुरा जहाँ बाबुले विषय उठान गर्नुभयो यसको पनि गहिरो। जस्तो अहिलेको मानवलाई बुझाउनको लागि सजिलो के उपाय छ भने अब अहिले विदेश जाने कहाँ कहाँ जाने भन्छन्, अब त्यहाँ नम्बर थिचेर अनेक प्रकारको त्यहाँ बस्ने मान्छेलाई फ्याक्स गर्ने, इमेल गर्ने, यहाँ राखेको कम्प्युटरमा राखेको पत्रिका यहीँ हुन्छ, तर त्यहाँ गरेको चिज जस्ताको तस्तै त्यो अर्को कपी भएर त्यहाँ निस्किन्छ।
हजुर हजुर हजुर
त्यस्तै ते पुण्य मासाद्य सुरेन्द्र लोके, पुण्यरूपी सामल आर्जन गर्नको लागि हामीले एउटा सङ्कल्प रूपी जुनसुकै दान पुण्य गरेर सङ्कल्प गर्नुपर्छ नि, कुश अब तिल जलाने आदाय भन्छ, तिनी परमात्माको रूप हुने कुश पनि तिल पनि यव पनि सबै जल पनि।
हजुर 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 हजुर
अब भगवत स्मरण गरेर हरि ओम तत्सत तत्सत तत् भनेको त्यो सत भनेको सत्य वस्तु उसलाई पुकारेकै छ, त्यसमाथि हे परमात्मा होम विष्णु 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 भगवान्लाई पुकारेर उसले सङ्कल्प गरेको छ।
हजुर
जसरी नम्बर थिचेपछि जुन ठाउँमा हो त्यहाँ फ्याक्स पुग्छ, त्यस्तै प्रकारले सङ्कल्प रूपी नम्बर त्यहाँ मिलाएर थिचेपछि वाचन गरेपछि जे गरेका दान पुण्य जस्ता तस्तै त्यहाँ प्रकट हुन्छन्, तयारी हुन्छ।
हजुर हजुर। यहाँको कुरा यहाँले प्रश्न अलिकति फेरि जोडिहालेँ, नयाँ कुरा उठेको भएर। भनेपछि सङ्कल्प गर्दाखेरि जसरी एउटा नम्बर गलत नम्बर थिचियो भने फोन अन्त जान्छ, फ्याक्स अन्त जान्छ, इमेल अन्त जान्छ।
एकदम हजुर,
भनेपछि सङ्कल्प पढ्दा भनौँ मन्त्र पढ्दाखेरि शुद्ध हुनैपर्छ, होइन?
एकदम बोली वचन शुद्ध हुनुपर्छ, वाक्य शुद्ध हुनैपर्छ, नत्र
कर्ताले पनि त त्यो विचार गर्नुपर्छ, कर्ताले विचार गर्नुपर्ने पक्ष के छ त?
कर्ताले विचार गर्ने कुरा त धेरै छ, किनभने कर्ता त स्नानदेखि लिएर दानसम्म नै विचार गर्नुपर्छ, किन शौचादि कर्म छ, त्यसमा आफ्नो नित्य कर्म छ, त्यस कारणले देह शुद्धि।
हजुर हजुर हजुर
फेरि त्यो मात्रै होइन, दान पनि कस्तो वस्तु गरिँदैछ, कसरी आर्जन गरियो, किनभने आफ्नो परिश्रमबाट दुःख कष्ट गरेर आफ्नै स्वआर्जित धन मात्रै दान अक्षय हुन्छ भनेको छ।
हजुर
अर्काको चित्त दुखाएर, अर्कालाई रुवाएर, अर्काको मन दुखाएर अनेक प्रकारको अन्याय आर्जितम धनम, त्यो अन्यायद्वारा आर्जन गरेको धन कुनै पनि टिकाउ पनि हुँदैन, अक्षय प्राप्ति त छैन, वैकुण्ठमा त प्राप्ति हुने कुरै छैन।
हजुर हजुर
त्यसकारण आफ्नो परिश्रमले, आफ्नो दुःखले, आर्जन गरेको जो धन छ त्यो शुद्ध धन हुन्छ, त्यही शुद्ध धनै परमात्मामा अक्षय प्राप्ति हुन्छ। त्यस कारणले आफूले दुःख गरेको दान पुण्य चाहिँ अक्षय हुन्छ। अरूको चोरेर, अरूको छलकपट गरेर, अरूको चित्त दुखाएर ल्याएको त्यो दान झन् महानरकमा, रौरव नरकमा जान्छ।
हजुर हजुर।
त्यसकारण दान पुण्यमा पनि बडा विचार पुर्याउनुपर्छ, कस्तो दान गर्दैछु म।
हजुर।
अब त्यो दानको प्रभाव कति पर्छ, त्यो दान लिनेले लगेको वस्तु खाँदा त त्यसको अब अनेक, हामीसँग समय छैन फेरि धेरै, सबै कुरा त्यसको गहिरो छ, त्यसले पनि प्रभाव पर्न जान्छ, बुद्धि बिग्रिन्छ। जस्तो प्रकारको भोजन गर्यो त्यही अनुसार बुद्धि बन्छ, जस्तो बुद्धि बन्छ त्यस्तै कर्म हुन्छ। त्यस कारणले त्यसैले त सत्य सात्विक भोजन आहार सात्विक प्रिया परमात्माले भनेको त्यही हो। सत्य भोजन गरेपछि सत्कर्मतिर सत्यतिर लिएर जान्छ र आफ्नो उद्धार हुन्छ।
हजुर।
यस कारणले बडा राम्रो विषय हो यो दान पुण्य त बडा गहिरो कुरा छ। श्रोता कर्ता पनि अनि दान लिने पनि दिने पनि। एउटा सामान्य कति चित्त दुख्छ मलाई देखिन्छ, ब्राह्मण भएर ब्राह्मण ब्रह्मकर्म छैन, चुरोट खाएको छ, अभक्ष्य भक्षण गरेको छ। मैले पढेको छु के भनेको छ भने धूमपानं रतम विप्र ददात च ददाति दाता स नरकम यान्ति ब्राह्मणो ग्राम शुकर। यस्ता यस्ता शब्द मलाई एकदम रोम रोम खडा हुन्छ एकदम सुन्दाखेरि। त्यो ब्राह्मणहरू धिक्कार छ, ब्राह्मण हो जहाँ दान गरिरहेका छन्, पुण्य गरिरहेका छन्, उता साइडमा गएर चुरोट खाइरहेछ। म त हेर्नै सक्दिनँ, निसिँदैन हेर्छु, के भन्ने।
गुरु, यहाँनिर जुन यहाँ यो पक्ष यहाँले उठाउनु भयो नि, यो पक्ष हामीले धेरै देख्छौँ पूजापाठमा र यी त्यस्तो यज्ञ गरिरहेको ठाउँमा यहाँको विचारमा त्यो, त्यसो भए यहाँको विचारमा त्यो यज्ञ पुरा हुँदैन जस्तो लाग्छ यहाँलाई?
एकदमै, किनभने बडा यज्ञमा त विचारै पुर्याउनुपर्छ असाध्यै। किन लिने पनि सत्पात्र हुनु पर्यो, दिनेवालाको पनि शुद्ध सम्पत्ति हुनु पर्यो, शुद्ध मन हुनु पर्यो, कर्म पनि शुद्ध हुनु पर्यो, भाव शुद्ध हुनु पर्यो।
हजुर।
भाव दूषित भएर गरिएको कर्म त निष्फल छ त्यो। किनभने भगवान्ले आज्ञा गरिबसेको छ प्रत्येक ठाउँमा मानव मात्रको कल्याणलाई, मानव मात्रको उद्धार होस्, जीव मात्रको कल्याण होस्, त्यसमा पनि 84 लाखमा सबैभन्दा ज्ञानवान मनुष्य भावनाले मनुष्यकै उद्देश्य गरेर हामीलाई ज्ञान दिएको परमात्माले। हामीले यो बुझ्न नसकेर अझै पनि पछाडि भएका छौँ, अझै पनि यो पाएको जन्मलाई हामीले त्यसै खेर फालिरहेका छौँ। यो दुर्भाग्य छ। किनभने अब के को लागि त हो सत्कर्म? सत्कर्म केमा पर्छ? दान पुण्य गर्ने। अब अर्को जन्मलाई तयारी गर्नु पर्यो नि, बाटाको सामल भन्छ नि, पाथेय सामल भन्छ नि, त्यो जसरी तीर्थाटन काहीँ तीर्थ लामो दूर तीर्थयात्रा गयौँ भने अब पहिला पहिला त हिँड्नु पर्थ्यो, हिँडेर जाँदाखेरि ठाउँ ठाउँमा बस्ने पार्टी पौवा हुन्थ्यो। रात्रिको समयमा पूर्व पश्चिम उत्तर दक्षिण त्यही पार्टीमा बस्थे, त्यहाँ बस्ने बटुवाहरूको एकछिन चिना परिचय हुन्थ्यो, तपाईँ कहाँबाट आउनुभयो? पूर्व पश्चिम उत्तर दक्षिणबाट, भोलि अर्कै आउँछ, उनी आफ्नो गन्तव्यमा लाग्छन्। अब एकछिनमा के हुन्छ, बाटाको सामल अब यति दिन लाग्छ फलानु तीर्थ जाँदा, त्यो तीर्थमा आउँदा यति लाग्छ, त्यहाँ त के किनबेच त हुँदैन, पाइँदैन। जे लगेको छ सामान, खानेकुरा भोजन सामग्री जे तयार गरेर लिएको छ भने टक्क झोला खोल्यो, वरिपरि कतिजना तीर्थयात्री गएको छ, भोजन गर्यो, बस आनन्द, भोलिपल्ट जहाँ पुग्यो त्यहीँ बस्यो। त्यस्तै यो सामल तयारी गरिरहेको छ भने शरीर छुटेपछि त्यो सामल भोग्न पाइयो। यो शरीर छुटेपछि अब बाटाको सामल राखेको छ, बिचरा भोकै परे नि कठै के पाउनु।
हजुर हजुर।
त्यसै कारणले यो दान पुण्य भनेको चाहिँ आफ्नै लागि, अर्कोको लागि होइन, आफ्नो लागि तयार गरेर यो बुझेर कर्म गर्नु पर्यो। अब यहाँ त दुःख कुरा यो छ, ब्राह्मणहरू ब्राह्मणलाई दान दिने, दान गर्नेको भाव के छ भने बाहुनलाई दिने, धिक्कार, कस्तो दुःख कुरा छ। भगवान केही कमी कमजोरी छ परमात्मालाई? भगवानलाई कुनै चिजको कमी कमजोरी छैन। तिमीले दिएको वस्तु अक्षय गरेर परमात्माले राखिदिन्छ, उहाँ तयार गरिदिन्छ, आफूलाई दान आफूलाई राखेको अर्को जन्मलाई। अब च्यातिएको कपडा त्यो पनि यस्तो हेर्दाखेरि घाम देखिने, पानी छिर्ने। अब एकजना गुरुले मलाई भने, गुरु हजुरले भनेको प्रवचन त यस्तो मलाई खुसी लाग्यो कि ठिक भन्नुभयो, त्यो बसवालाले नलिएको नोट टेप लगाएको दिन्छन्, फ्रिजमा राखेर कुहिसकेको फलफुल ल्याएर चढाउँछन्। अब त्यस्ताले जे राखेको त्यही पाउने, अर्को जन्ममा कहाँ पाउँछन्? राम्रो परमात्मालाई केही कमी कमजोरी छैन। श्रद्धा भक्ति समन्वितम, श्रद्धा प्रेमको भोग हो भगवान्लाई। जे दिन्छ 5 चिज दिने बरु एक चिज देऊ, राम्रो उपयोग ब्राह्मणलाई दिएर नि उसले उपयोग गरोस् न, प्रयोग गरोस् न, त्यो अक्षय हुन्छ नि। त्यस्तो चिज बुझेर कर्म गर्नुपर्छ। बाहुनलाई नि यदि दियो भने बाहुन घर सिधै दियो भने फेरि घरमा किन हवन गर्ने, आगो बाल्ने, दुनियाँ देखाउने किन?
हजुर।
यही देखावटी कर्मले गर्दाखेरि उसको उन्नति प्रगति कहिल्यै पनि हुँदैन।
हजुर गुरुजी, पुराणको वास्तविक लक्ष्य चाहिँ के हो वास्तवमा? जस्तै पुराण वाचनमा अब यहाँ अर्को पक्ष के जोडिन्छ भने यहाँ पुराण वक्ता नै हुनुभएको कारणले मैले यो प्रश्न यहाँलाई गर्दैछु। अब यहाँको पुराण वाचनमा त्यो पक्ष छ छैन आफ्नो ठाउँमा छ, तर हिजो आज पुराण वाचन गरिने एउटा प्रक्रिया भनौँ, विधि भनौँ, विधान भनौँ, अलिकति फरक देखिन्छ।
र वास्तवमा पुराणको लक्ष्य के हो? पुराणले दिन खोजेको एउटा निचोड, एउटा लक्ष्य, समाजलाई दिन खोजेको एउटा योगदान चाहिँ के हो? वास्तवमा कतिले अध्यात्म प्राप्ति अथवा कतिले विभिन्न होलान् आफ्नो पक्ष अनुसार, पुराणको वास्तविक लक्ष्य के हो?
बहुत राम्रो प्रश्न गर्नुभयो। यो समय सान्दर्भिक पनि हो, किनभने अहिले देखिएका छ पुराण सार्वजनिक भनेका छन्। शुक्र अस्तको उदय कालमा हुनुपर्छ पुराण भनेको, यो अस्तमा पनि जहिले पनि भएको देखिन्छ।
हजुर
त्यसकारण नैष्कर्म्यमाविष्कृतम निष्काम भावले गर्छौ भने जहिले लगाए पनि हुन्छ, नित्य निरन्तर चलिरहन्छ त्यो अखण्ड रूपमा।
हजुर
तर सकाम छ भने मेरो यो कामना प्राप्त होस् त्यो कामना प्राप्त होस् भन्ने भावनाले गरेको चाहिँ अब विधानमै छ। यस्ता प्रकारले पुराणको चक्र जुराइकन उदित कालमा त्यसको पनि मुहूर्त छ, समय छ, त्यहाँबाट प्रारम्भ गर्नुपर्छ।
हजुर
अब त्यस्तो प्रकारले सही समयमा जुराएर गर्ने विधान छ। त्यो कर्म गर्यो भने चाहिँ धर्म अर्थ काम मोक्ष चतुर्वर्ग पुरुषार्थम, यी चारै पुरुषार्थ प्राप्त हुन्छ।
हजुर हजुर। जस्तै श्रीमद् भागवतको हामीले एउटा उदाहरण लिने हो भने सदासेव्या सदासेव्या श्रीमद् भागवती कथा भनिएको छ श्रीमद् भागवत महापुराणमा। यो श्लोकले चाहिँ निष्काम कर्मलाई जोड्न खोजेको हो यहाँको विचारमा?
निष्काम त्यहाँ मात्र छैन, यसमा बडा गहिरो कुरा छ।
हजुर
सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा। आहा, भागवती कथा यो त सदा सेवन गर्नुपर्छ, किनभने त्यो मात्रै भनेको छैन।
हजुर हजुर
पहिले सुरु मङ्गल मुहुरहो रसिका भुवि भावुका, पटक पटक मैले एकपल्ट भागवत सुनिसकेँ, मैले सप्ताह लगाइसकेँ, त्यो होइन नि बाबु।
हजुर
यसले के ज्ञान दिन्छ भने एकपल्ट होइन, अब पटक पटक मुहुर मुहुर पटक पटक सुन, पटक पटक सेवन गर, तब मात्रै शरीर नछुटेसम्म सेवन गर्नुपर्छ, भागवत चिन्तन गरिरहनुपर्छ, यसैले नै हाम्रो उद्धार गर्छ भनेर त्यसले बोध गराउनु मूल सन्देश चाहिँ दिन खोजेको त्यो हो।
हजुर हजुर
त्यो बिना मुहुर्तमा बिना साहित्यमा कुनै पनि नहेरिकन जथाभावी अहिले त चन्दा बटुल्ने माध्यम बनाएको छन्। म त काहीँ काहीँ यस्तो यज्ञ रहेछ जानु भएन भन्दाखेरि गुरु चन्दै बटुल्ने छ, के जानु त्यहाँ चन्दा माग्ने, विधि विधान केही छैन, गीत भनेर नाच्छन्। अब मलाई दुःख लाग्यो, किनभने हो भगवानको प्रत्येक श्लोकमा प्रत्येक एक एक अक्षर ब्रह्म हो त्यो।
हजुर
यहाँले भागवतको उठान गर्नुभयो, बडा राम्रो विषय। भागवत त यति ठुलो, यहाँहरू जस्तो विद्वानलाई के बताउनु, सारा समस्त प्राणी मात्र कल्याणको लागि भाँतिषु सर्वेषु वेदेषु गीयते नारदादिभिः।
हजुर हजुर
भागवतको अर्थै त्यही छ, जो स्वयं प्रकाश परमात्मा नै भाषित भएर अनि यो तत्त्व परमात्मा साक्षात हो है भनेर नारद आदिहरूका ठुला ठुला देवर्षि महर्षिहरूले गान गाउनुभएको हो। अनि यो चराचर जगतमा तिमी किन आयो, जगत के हो, जगन्नाथ के हो चिन है, जगत मिथ्या छ, तिमी परमात्मा अंश जीवात्मा कहिले नासिने होइन, न जायते न म्रियते हन्यमानि शरीर।
हजुर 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 हजुर
त्यसकारण तिमी जन्म मृत्युको चक्रमा होइन, तिमी आफ्नो उद्धार गर्नको लागि आएको, आत्माको उद्धार आत्मैले उद्धार गर्नुपर्छ है, अर्काले गरिदिँदैन।
हजुर
त्यसकारण त्यो भागवतले दिन खोजेको सन्देश त्यहाँ बडा गुह्य छ, बुझ्ने एउटा छ, बुझाउनु पर्ने कुरा अर्को छ, देखिएको अर्को छ।
हजुर हजुर हजुर
त्यसकारण यो देखिएको जुन विकृति, म त संस्कृतमा विकृति भन्छु, संस्कृतमा विकृति धेरै देखिसक्यो नि। अब यो संस्कारको कुरा आयो, अहिले धर्म संस्कारको कुरा आयो नि, संस्कारमा पनि अब अस्तिमाथि वृद्ध सभा पनि भयो कि 13 दिनै हो है अन्त्येष्टि कर्म, यो 5 दिन 3 दिनमा हुँदैन। कुनै जस्तो मान्छे जन्मिनलाई 10 महिना लाग्छ भने त्यो 3 महिना 5 महिना त गर्भस्राव हो, त्यो तुहिन्छ भन्छ नि नेपालीमा, त्यो त टिक्दै टिक्दैन, बाँच्दै बाँच्दैन।
हजुर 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 हजुर
त्यस्तो प्रकारको संस्कार 10 दिनमा दिएको जल अन्न पिण्ड पानीले उसको शरीर बन्छ, 11 12 भोग गर्छ भनेर पुराणले व्याख्या गरिरहेको छ। त्यसमा पनि अनेक प्रकारको अचेलका धर्म विचारले मनगणन्ती कुरा गरेर 3 दिन 5 दिन नगर्नेको लागि मात्रै कुरा हो, संस्कार रहितको लागि मात्रै, संस्कार छोड्नेको लागि मात्रै।
हजुर हजुर हजुर। गुरुजी, यहाँले भनिहाल्नुभयो भागवत महापुराणको वास्तविक लक्ष्य भनेको ब्रह्म सत्य जगत मिथ्या जीव ब्रह्म नापर भनेर यहाँले व्याख्या गरिसक्नुभयो।
एकदम
अलिकति प्रसङ्ग म यो धर्म संस्कृतिसँग जोड्न चाहेँ। पुराणले एउटा संस्कृत भाषाको पनि उजागर गरेको छ नि, होइन र?
एकदम
कसरी पुराणले संस्कृत भाषाको उजागर कसरी गर्दै आएको छ र यसको उत्थानमा अझ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
बडा राम्रो विषय। यो प्रसङ्ग यही भावनाले म अझै यसमा गहिरिन चाहन्छु, किनभने हामीले बुझ्नुपर्ने संस्कृति नै हो, संस्कार दिने संस्कृतिले नै हो।
हजुर हजुर
त्यसकारण संस्कार छोडेर संस्कृति छोडेर विकृतितिर लागेको हुनाले यो बाटो बिराएको हो कि सबै प्राणीले जस्तो लाग्छ मलाई। सबै पनि के मानव मात्रले, अरूले त आफ्नो बाटो आफ्नो धर्म छोडेकै छैन।
हजुर हजुर
जङ्गलमा बस्ने जङ्गलमै बस्ने, सिंह जङ्गलमै छ, उसले आफ्नो धर्म छोड्ने हो भने के हुन्छ हालत?
बिहान सूर्यनारायण आफू उदित हुनुभएको छ, सूर्यनारायणले प्रकाशमान गर्नुभएको छ, चराचरको कल्याण सृष्टि गर्नुभएको छ भने सबैले आफ्नो आफ्नो धर्म छोडेको छैन। धर्म छोडी मानव मात्र हो, मनुष्य मात्रै हो धर्म छोड्ने। त्यही भएर बाटो बिराएर दुःख पाएका छन्। 84वटा योनिमा 84वटा नरकमा ठक्कर खाइरहेका छन्। त्यसकारण अब पुराण यति गहिरो विषय हो। अब पुराण पहिला त भागवतको अघि मैले भने भातृषु सर्वेषु वेदेषु, अब गीयते नारदादिभिः, अब त्यसमा पनि पुराण भनेर अन्तिममा पुराणम। पुराणले के गर्छ भने अब तीन अक्षर अन्तिममा आयो, त्यसमा अन्तिममा तीन अक्षर भने अण, तीन धर्के अण भन्छौँ हामी। फेरि त्यहाँ बडा गहिरो छ अध्यात्म त, यति गहिराइ छ, यति यसका हाँगा बिगा छन् नि, एउटा मात्र विषयलाई पुरा पुरो भन्दाखेरि एक हप्ता त्यसै जान्छ, त्यस्तो गहिरो छ। संक्षेपमा भन्नुपर्दा आध्यात्मिक आदि दैविक आदि भौतिक तापत्रय विनाशाय। पुराणको लक्ष्य त्यही छ, तिनै प्रकारको तापलाई नाश गर्ने। अब संसारमा जन्मिसकेपछि एउटा पहिलो ताप छ आध्यात्मिक, किन्तु परमात्माको अंश यो आत्मा भनेको आदि दैविक। अब जस्तो 72 सालमा भूकम्प गयो, अब दैविक कसको के लाग्छ? भगवान छैन भन्छ, भगवानले आँखा झिमिक्क गर्दा संसार सिद्ध्याइदिन्छ, आँखा झिमिक्क गर्दा संसारको सृष्टि प्रलय गरिदिन्छ। सबैले अनुभव गरेकै कुरा हो। एक छिनमा चराचर समाप्त भयो जम्मै। भूकम्प, यी भूकम्प आदि भूक्षय आदि गरिएका जो छ यी दैविक ताप भए।
हजुर हजुर।
अब भौतिक, अब जन्मियो के गर्नु, अब छिमेकीले अथवा सँगै पढेकोले घर किन्यो, जग्गा किन्यो, गाडी ग्यारेज आदि तयारी गर्यो, आफूले गर्नै सकेन, केही प्रगति गर्नै सकेन, यो भौतिक पदार्थको पछाडि हिँड्ने। अब यी सबै चाहिँ नाशवान हो। फेरि सबैभन्दा खतरा चाहिँ यही भौतिक ताप छ। फेरि सबैलाई पिल्सिएका त्यसैमा छन्, यो गर्न सकेन त्यो हेरेकेन प्रकार उदरम परिपूरे दौडेका छन् पेट पाल्नको लागि। तर सबै ती नाशवान त बिहानको बेलुका जम्मै मलमा जान्छ, समाप्त हुन्छ। यदि यत्पात संस्कृतम भोजन तच्च सायं तच्च विनश्यति, बिहानको भोजन त बेलुका बिग्रिन्छ भने त्यो तदन्न रस सम्पुष्टे कायका नाम नित्यता भन्छ। त्यस्तो अन्नको रसद्वारा पुष्ट भएको शरीरको के नित्यता छ र? हामी भन्छौँ बाँचिरहन्छौँ 100 वर्ष, एक क्षण पनि के हुन्छ? अहिले हामी वार्ता गरिरहेका छौँ, संवाद गरिरहेका छौँ, एक क्षणपछि के हुन्छ कसलाई के थाहा छ र?
हजुर हजुर।
त्यस कारणले समयले तिमीले यति कर्म गर्न बाँकी छ, तिमी 100 वर्ष बाँच्छौ अनि लिएर जाउला कहिले पनि भन्दैन। यो चाहिँ कस्तो अवस्था छ भने जसरी कालरूपी सर्पले हामीलाई गाँसमा हालिसकेका छ, अब कल्पना गरौँ एउटा भ्यागुतोलाई मुखमा च्यापेको छ सर्पले, अनि त्यो भ्यागुतो पनि आ फ्या फ्या गरेर अगाडि किरा फटेर खान फ्या फ्या गरेको छ, म आफै निल्लिसकेँ भन्ने थाहै छैन, अज्ञान छ उसलाई बिचरा अगाडि।
हजुर,
अब त्यसको समय आयु कतिखेर भन्दा त्यो सर्पले मुख च्याप्प नपारुन्जेल निल्लेपछि समाप्त भयो।
आफ्नो जिन्दगीको एउटा बोध भनौँ, जिन्दगीको एउटा अनुभव सिकाउन पुराणले महत्त्वपूर्ण भूमिका खेल्छ,
एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेलेको
हजुर। गुरुजी, हामी हाम्रो आध्यात्मिक कार्यक्रमको संवादको लगभग लगभग अन्त्यमा छौँ। अन्त्यमा मेरो अध्यात्म टेलिभिजनबाट सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
मेरो अध्यात्म टेलिभिजनबाट सबैभन्दा पहिला त म यो शुभकामना दिन चाहन्छु। यस्तो अध्यात्म नभई नहुने चिज हो यो अध्यात्म भनेको। यो अध्यात्म भनेको आत्मासँग सम्बन्ध छ, यो आत्मालाई शान्ति चाहिने छ, सत्य वस्तु यही हो, रहिरहने यही हो। यो पाञ्च भौतिक शरीर त नष्ट हुनेवाला छ। त्यसकारण यो जगतमा अनेक अनेक प्रकारका टेलिभिजन च्यानल छन्, सबै संसारको भौतिक नाशवान पदार्थको पछि लागेका छन्। तर यो अध्यात्म च्यानलले बडा यति मलाई खुसी लाग्यो, असाध्यै म कृतज्ञता प्रकट गर्न चाहन्छु, यो च्यानललाई धन्यवाद दिन चाहन्छु। किनभने यो अध्यात्मले नै हाम्रो कल्याण गर्ने हो, प्राणी मात्रको कल्याण गर्ने हो। कस्तो प्रकारको कर्म गर्नाले तिम्रो उद्धार हुन्छ है, जन्म मृत्युको चक्रबाट पार लाग्न सकिन्छ, यसको बोध गराउँछ। यसले ज्ञान अमृत प्राणी मात्रमा सिञ्चित गरिरहेको छ। यो बडा गहिरो विषय छ, बुझ्न पनि यो अध्यात्मको लाइन हुनाले नामै त मेरो अध्यात्म, मेरो भन्ने सबै नाश हुन्छ, अध्यात्म आत्मा त कहिले नाश हुँदैन। कति राम्रो कुरा छ, स्वयं प्रकाश आयो, आफै प्रकाशित छ, यसले आफै व्याख्या गरिरहेको छ, स्वयं प्रकाश आयो, कति राम्रो कुरा छ। मेरो भन्ने सबै चिज नाश छन्, त्यही मेरो भन्नेले हामीलाई बाँधिरहेको छ, बन्धनमा छ, तर हामी बन्धनमा पनि तत्त्व होइन है। अध्यात्म यो परमात्मा अंश उहाँ गएर लिनुहुन्छ। यस्तो राम्रो, अत्यन्तै राम्रो कार्यक्रम यहाँहरूले यो कार्यक्रममा बोलाएर मलाई पनि आफ्नो लागेको भगवत कृपाबाट प्राप्त भएको ज्ञान अमृत मानव मात्रमा सिञ्चित गर्ने शुभ अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
गुरुजी, यहाँले आफ्नो अमूल्य समय दिएर सम्पूर्ण दर्शकहरूलाई धर्म, अध्यात्म, संस्कृति विषयमा यो जानकारी गराइदिने अवसर प्राप्त गराइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामी छुट्टिन्छौँ, नमस्कार।
हस्, नारायण जय होस्।
दर्शकवृन्द, यतिखेर हामीसँग आध्यात्मिक संवादमा हुनुहुन्थ्यो आचार्य शिवराम आचार्य गर्ग। उहाँ पुराणवाचक र आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्थ्यो। उहाँले नेपालको विभिन्न जिल्लाहरूमा र भारतमा पनि विभिन्न ठाउँहरूमा कथावाचन गरिसक्नु भएको छ र उहाँको अन्तर्संवादमा हामीले आज अध्यात्म, धर्म, संस्कृति विषयमा केही प्रसङ्ग खोतल्ने प्रयास गर्यौँ। यो संवादबाट पक्कै पनि यहाँहरूले पनि केही नवीन ज्ञान प्राप्त गर्नुभयो जस्तो मेरो विचारमा लाग्छ। दर्शकवृन्द, अन्य श्रृङ्खलामा अन्य कुनै आध्यात्मिक व्यक्तित्वसँग गरिएको कुराकानी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै क्यामेरामा सञ्जय राईको साथमा म कार्यक्रम प्रस्तोता बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपालीहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका दर्शकहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका समस्त दर्शक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273 98 011 00101। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न।
मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero Cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो अध्यात्मका सम्पूर्ण दर्शकहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Happy Dashain, happy Tihar, happy Chhath.
नमस्ते। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2075 को उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहकवर्ग तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 166001 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी, 078555050, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु broadband, Bodgaun.
9857050038।
Kapilvastu broadband, Bangai.
9857050737।
Kapilvastu broadband, Gorusinge.
9857050446।
Kapilvastu broadband, Gajera.
9857050794।
Kapilvastu broadband, Kopah.
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Kapilvastu broadband net प्राली।
9857050794।
Bodgaun.
9857050038।
Bangai.
9857050737।
Gorusinge.
9857050446।
Bhalwad.
9847।
12 50 64।
Patharkot,
9857029231।
Bhelai,
9847052323। 9816461387।
Khopaha,
9857028796। 9847082698।
Kushma,
9847022743। 9847133905।
Imliya,
9857033469।
Ghanchaura,
9847468924।
Buddi,
9841764053। 9847329478।
Gajera,
076 55 0365। 9857050361।
Jay Buddha cable सेवा,
076 560 567। 98470320 861। 9847276753। Krishnanagar cable प्राली 9857055909। Shivgadhi 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास महोत्तरी।
044 55 0565। 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ धनुषा।
9864 14 40 80। 9864 14 40 81।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी सर्लाही।
044 50 10 13।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर धनुषा।
9844 46 45 26। 9844 46 45 27। 9844 46 45 28।
श्री ओम केबल नेटवर्क प्राली, भिमान सिन्धुली।
047 41 00 33।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047 52 0761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर धनुषा।
9814 88 63 55। 9844 24 0445।
विश्वकर्मा केबल
9801619550। 9804804733।
जनक नन्दिनी केबल जनकपुर।
9819 85 54 44। 9801615444। ज्योति केबल टेलिभिजन तिनकोरिया चोक 9864 20 58 23। 9844 00 58 23। टाँडी 9861 63 82 94। मुडिबा 980691 100 55। पर्सा 9864 12 24 50। खजुरी 9819 88 0 211। 9814 81 38 54।
सिद्धार्थ केबल चोरा कोइलपुर।
9807802950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023 45 54 66।
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fickle cable TV network Fikkal.
027 54 0474, 9801413666।
Fickle cable TV network Pashupatinagar.
027 55 0218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027 40 0146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046 53 0635, 9801413644।
Harivan media network Nawalpur.
046 57 0389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801455857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नमस्कार। नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गमा हार्दिक मङ्गलमय शुभकामना। साथै सम्पूर्ण नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहक महानुभावहरू हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरूमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार। विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
नेपालीहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका समस्त दर्शक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण अध्यात्म टेलिभिजनका दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड बडा दशैं, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहक महानुभावहरू हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
नमस्कार। नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गमा हार्दिक मङ्गलमय शुभकामना। साथै सम्पूर्ण नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार। विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।